नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा पनि हामी विगतमा चाहिँ उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। निर्वाचन केन्द्रित बहस हामी गरिरहेका छौँ। यही सिलसिलामा, यही सेरोफेरोमा आज हामीसँग काठमाडौँ क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेदवार डाक्टर शम्भु पोखरेल आज हामीसँग हुनुहुन्छ। डाक्टर पोखरेल, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर पोखरेल, तपाईँसँग मेरो पनि व्यक्तिगत चिनजान निकै लामो समय भयो।
हजुर
कुनै बेलामा हामी पत्रकारिता गर्थ्यौँ, त्यसपछि तपाईँले टेलिभिजन खोल्नुभयो, व्यवसायमा अगाडि हात हाल्नुभयो।
हजुर
किनभने व्यवसायी हुनुपर्छ, व्यवसाय नै एउटा चाहिँ महत्त्वपूर्ण कडी हो मुलुक विकासको लागि भन्ने सोच तपाईँको त्यति बेलामा थियो, आज पनि छ। यसरी अचानक फेरि अब मेन स्ट्रिमको पोलिटिक्समा किन?
हजुर। यस्तो राम्रो क्वेसन गरिदिनु भयो है। सुरुमै मलाई एकदम राम्रो लाग्यो। एउटा के हो भने म पत्रकारिता गर्दाखेरि पनि म साइन्स जर्नलिजमबाट सुरु गरेको, म नर्मल जर्नलिजमको उसबाट होइन, किनभने बिबिसी अरू अरूको हेर्नुभयो भने साइन्स रिपोर्टिङ चाहिँ साइन्स पढेकाले मात्रै गर्थे। हामी कहाँ चाहिँ जस्तो साइन्स रिपोर्टिङ अरूले गर्दाखेरि साइन्सको स्पिरिट बुझेन। अनि त्यसपछि मैले साइन्स जर्नलिजमबाट सुरु गरेँ, गर्दा गर्दै अगाडि बढ्यो, त्यसपछि बिजनेस जर्नलिजममा बढी लाग्यो होइन। अनि काम गर्दा त के फिल भयो भने अन्टरप्रेनरसिप भनेको चाहिँ जहिले पनि च्यालेन्ज एक्सेप्ट गर्ने जर्नी हो होइन। अनि त्यो अन्टरप्रेनरसिप जर्नीमा त म लामो समयदेखि संलग्न भएँ। अनि गर्दै जाँदाखेरि टिभी खोलौँ भन्ने लाग्यो, किन 7-8वटा टिभीसँग डाइरेक्टली इन्डाइरेक्टली एसोसिएट भएर काम गरियो। गर्दै गर्दाखेरि अलिकति काहीँ ल्याकिङ फिल भयो, अब आफै के गरौँ भन्ने भयो। अनि टिभी खोलिसकेपछि त अब त दुनियाँ बदल्न सकेला, देश बदल्न, देशको चाहिँ एउटा सोच बदल्न सकेला भनेको अझै पनि पुगेन जस्तो फिल भयो क्या। अनि त्यसपछि के गरेँ भने म विदेश लागेँ। विदेश भन्नाले नेपाली नै पासपोर्ट, नेपालमै ऊ, तर मैले सिओ क्लबको 100 कन्ट्री हेर्थेँ यो बिचमा होइन।
हो हो हो
अनि वर्ल्डका टप मान्छेहरूसँग, टप सिटीसँग सङ्गत गरेँ। सबै गरिसकेपछि के फिल भयो भने ती देशमा गएर ती देशको चाहिँ अब किन पासपोर्ट लिइरहनु पऱ्यो, किन पिआर अप्लाई गर्नु पऱ्यो, मेरो देशलाई त्यो देश जस्तो बनाउन भन्ने एउटा हुडुटी जाग्यो कि। अनि के कहाँ नेपालमा ल्याकिङ कहाँ छ र त्यहाँ के छ, रिसोर्सको कहाँ अभाव हो भन्दाखेरि रिसोर्सभन्दा पनि नेपालमा सोचको अभाव भन्ने मैले फिल गरेँ। जनतालाई बुझाउन सक्ने हो भने सिङ्गापुर भनेको रिसोर्स नै नभएको कन्ट्री हो होइन।
हो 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 हो
के रिसोर्स छैन त्यहाँ? हेर्नुहोस् आज जिडिपी हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ होइन, बनाइसकेको छ।
तर उसले आफूलाई हबको रूपमा चाहिँ इस्टाब्लिस गर्यो
दुबईका त्यहाँ तेल भन्छ, तेलले होइन, दुबईको तेलको कन्ट्रिब्युसन भनेको बिलो 10% छ। दुबई आफ्नो सोचले, आफ्नो एन्टरप्रेनरसिपले, आफ्नो पोलिसीले दुबई बनाएको छ। हेर्नुहोस् है, आज 500+ बिलियन डलरको जिडिपी बनिसकेको छ। त्यस कारणले मलाई के लाग्यो भने नेपाल त पोलिसी मात्रै दिनुहोस्, मात्र केही सेक्युरिटी सिस्टम बनाउनुहोस् र पोलिसी मात्रै दिनुहोस्, नेपाल त ट्रिलियन डलर इकोनोमी बन्न सक्छ। त्यस कारणले म नेपाल बनाउनुपर्छ भनेर यो हुडुटीका साथ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएको। हजुर,
भन्नाले पोलिसीगत इन्टरभेन्सन नभइकन चाहिँ मुलुक बन्दैन भन्ने तपाईँको चाहिँ बुझाइ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली,
बिजनेस गरिरहँदाखेरि देश विदेशको चाहिँ अब विभिन्न मुलुकहरूमा चाहिँ तपाईँको चाहिँ जाते भइरहन्छ, यी यावत चिजहरूलाई हेरिरहँदाखेरि नि पोलिसीगत रूपमा के चाहिँ त्यस्तो चाहिँ ल्याकिङ रहेछ? सोच भन्नुभयो तपाईँले होइन, सोच मात्रै एउटा चाहिँ डिफेक्ट हो कि हाम्रो मुलुक नबन्नुमा, अथवा चाहिँ पोलिसीगत इन्टरभेन्सन पनि एउटा मेजर हो जसको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ ड्राइभ सृजना भयो होइन पोलिटिक्समा, यसरी चाहिँ हार्डकोर पोलिटिक्समा, मेन स्ट्रिम पोलिटिक्समा आउनको लागि
हजुर हजुर, एक्ज्याक्टली। एउटा कुरो त के हो भने अब मैले अलिकति ऱ्याडिकल भएर कुरा गर्नु पर्दाखेरि हाम्रो कुनै पनि कानुन पढ्नुहोस्, हाम्रो कानुनले के सोचेको छ भने मान्छेहरूलाई कसरी बाँध्ने, कसरी कस्ने, कसरी पाता फर्काउने, कसरी हतकडी लाउने भन्दा अरू सोचेको छैन। हेर्नु होला कानुन हेर्नु राम्रोसँग। कानुनले त के गर्नु, म त के भन्छु भने मानव कानुनका 100वटा दफा रहेछन् भने 99वटा दफा चाहिँ फेसिलिटेट गर्ने भन्नुहोस्, लास्टमा एउटा बुँदा राखिदिनुहोस् कि गलत गर्नेलाई कारवाही गर्ने भन्नुहोस् न। भनेको हाम्रो सोच के छ भने अब आजको दिनमा हेर्नुहोस् न, व्यवसायी अथवा अलिकति उद्योगी भन्यो भने के भन्छ, ए मान्छेले हेर्नुहोस् यो चोर हो फटाहो भनिदिइहाल्छ। हेर्नुहोस् यसले चाहिँ यो शोषक हो, यसले चाहिँ अर्काको पैसा, त्यो होइन नि त। उद्योगी भनेकै के हो भनेदेखि तपाईँ हजारौँलाई रोजगारी सिर्जना गरेर आफूले थोरै कमाउने हो, हजारौँले थोरै थोरै कमाउँछन्, उसको थोरै थोरै धेरै हुन्छ। अरू कुरा के छ भने आज हामी जुन रेसमा छौँ, आज जुन दुनियाँ जुन कम्पिटिसनमा छन्, त्यो कम्पिटिसनमा हामी जाने नजाने त जाँदाखेरि दुई तिनवटा कुरा चाहिँ एकदमै मैले ल्याक फिल गरेको।
के रहेछ त्यो चाहिँ?
एउटा चाहिँ सिस्टम, हामी कहाँ सिस्टम छैन। सिस्टम चाहिँ जस्तो सेक्युरिटी भन्छौँ नि, सेक्युरिटी पनि पार्ट अफ सिस्टम हो क्या। भनेको मतलब के हुन्छ भने एउटा मान्छेले बाटोमा हिँड्दा हिँड्दै एउटा गाडी ठोकाइन्छ अथवा चाहिँ गलत काम गर्छ, उसले माथि फोन हान्छ क्या। माथि भने कहाँ हो यो माथि, किन फोन हान्ने माथि? त्यो उसले गलत गरेको छ भने कारवाही हुनु पऱ्यो, गलत गरेको छैन भने उसले त्यही अनुमति पाउनु पऱ्यो, हो कि होइन? जब माथि फोन हान्ने चलाउनु छ नि, त्यो भनेको सिस्टमको चाहिँ अब ब्रिज भयो, सिस्टम उल्लङ्घन भयो क्या, ल्याकिङ भयो।
त्यहाँ ल्याकिङ छ।
यस्ता हरेक सेक्टरमा छन्। फाइल कुनै मन्त्रालयमा अप्रुभल लिनमा होस्, कुनै लाइसेन्स लिनमा होस्, अथवा कुनै तपाईँको काम लिनमा होस्। हिजो त केही साथीहरूले सुनाउनुहुन्थ्यो, इन्कम ट्याक्स तिर्न जाँदा समेत, आफ्नो ट्याक्स तिर्न जाँदा समेत चाहिँ पैसा खान्छ, पैसा माग्छन् भन्ने कुरा आइरहेछ। यो भनेको कस्तो भनेदेखि हामी कहाँ सिस्टम बिगारेर आफू बन्ने, त्यो भन्दाखेरि के हो भने तपाईँको छोराछोरी तपाईँ देशमा बस्न सक्दैनन्, तपाईँ भनौँ वृद्ध भएर अथवा बिरामी भएर बेडमा ढलिरहँदाखेरि तपाईँका छोराछोरी अगाडि बसेर पानी खुवाउने हुँदैनन्, किनभने तपाईँले यो देश बिगार्नुभयो, देशको सिस्टम म्यानिपुलेट गरेर कमाउन खोज्नुभयो। त्यस कारण मेरो भनाइ चाहिँ के हो भने यो सिस्टम भनेको चाहिँ जुन चिज जहाँ जसरी फङ्सन गर्नुपर्ने हो त्यहाँ त्यसै गरी फङ्सन गर्न दिने भयो भने अनिखेर मात्रै देश अगाडि बढ्छ। त्यसपछि मेरो भिजन, मैले जुन भिजन ल्याएको छु त्यो भिजनहरू लागू गर्नलाई चाहिँ कामहरू हुन्छ। अहिले त के भयो भने म यस्तो गर्छु उस्तो गर्छु, उहाँले के गर्नुभएको छ भने छरपष्ट राखेर तपाईँले चाहिँ मानौँ एउटा चौरीभरि गाई गोरु भैँसी सबै ठाउँ छरपष्ट छोडिदिनु भयो भने एउटा समातेर के हुन्छ, त्यहाँ त उफ्री पाफ्री लडाइँ हुन्छ नि त होइन। अहिले भएको के छ भने बजार यस्तो भनौँ न काहीँ मिलेकै छैन क्या, सबैतिर भद्रगोल छ। अनि तपाईँले एउटा चिज मिलाएर अर्को चिज मिलाएर केही अर्थै छैन। हो, एउटा सिस्टम बनाऊ, ब्ल्याङ्केट सिस्टम, जसले के गर्छ भने दुई तिनवटा, जस्तो अमेरिका युरोपको पोलिसी हेर्नु न, नेपाल अहिले कालो सूचीमा छ, कालो सूचीमा त्यो तपाईँको प्लेन स्लेन कुरै होइन हेर्नुहोस्, आकाशको एक्सिडेन्ट हो पक्कै पनि त्यो आधार माने, मेन आधार चाहिँ के हो भने युरोपको प्लेन नकिन्ने हुनाले हो नि त। युरोपको प्लेन नकिनिदिएर चाइनिज प्लेन किन्ने हुनाले कालो सूचीमा राखिदियो हो मेन कुरा।
भनेको इन्टरनेसनल पोलिटिक्स त्यो हदसम्म चाहिँ जान्छ, त्यतिसम्मको चाहिँ निर्मम हुन्छ होइन।
उनीहरूको हो इन्टरनेसनल पोलिटिक्स छ नि त, किनभने उनीहरूलाई त बिजनेस गर्नुपर्छ नि त। हाम्रो नेपालले कुन पोलिसी ल्यायो, नेपालको बिजनेस भयो भने अरू कुरा ओके भन्ने कहाँ भयो खोइ? देशको आर्थिक भनौँ न उन्नतिको लागि, आर्थिक प्रगतिको लागि ल्याइने नीतिहरू ल्याइएको छैनन्। अनि देशभित्र के छ भने अब हरेक ठाउँमा करप्सन छ। मैले चाहिँ सोल्युसन लिएर आएको फेरि मैले तपाईँलाई अहिले हामी कुरा गरिरहेको छु
शम्भु पोखरेललाई किन पत्याउने?
एउटा कुरा चाहिँ हो, शम्भु पोखरेल नेपाली जुन लेभलमा बसेर काम गर्यो यो एकमात्र नेपाली आजको दिनमा, तपाईँले चेक गर्नुहोस्। मैले सिओ क्लबको 100 कन्ट्रीको एउटा उयो हेरेँ हो, तपाईँ त्यसमा मिलिनियर र बिलिनियर मात्रै मेम्बर बन्ने अर्गनाइजेसन हो एउटा चिज है। अर्को चिज, म पहिलो नेपाली हो टेस्लाको समेत प्रेसिडेन्ट भर्खरै अपोइन्ट भएर मैले छोडेर आएँ अहिले है, छोडेर आएँ। अनि अर्को कुरा हेर्नुहुन्छ भने अब हामी कहाँ मोर देन 200 बिलिनियरहरू एसोसिएटेड छन्। अनि जस्तो अमेरिका जाँदाखेरिको कुरा हेर्नुहोस्, युरोपमा बेलायतमा जाँदाखेरि पनि एउटा रोयल फ्यामिलीसँगको पनि एउटा मेरो एक्सेसको कुरा हेर्नुहोस्, अस्ट्रेलियादेखि लिएर वर्ल्डका टप कन्ट्रीहरूमा एउटा टप लेभलको रिलेसन बनाएको मान्छे हो। त्यो रिलेसन मैले यहाँ मान्छेले कतिपयले के गर्छ यो धाक लाउने रूपमा लिन्छन्, धाक होइन। मैले के भने भने ती मान्छेहरूसँग सङ्गत गरिरहँदाखेरि मैले आइडेन्टिफाई गरेको चिज चाहिँ के हो भने हामीभन्दा धेरै कमजोर रिसोर्स भएका, हामीभन्दा धेरै कमजोर एट्र्याक्सन भएका देशहरू हामीभन्दा 10 टाइम्स बढी इकोनोमी बनाइरहेछन्। किन भन्दा पोलिसीले। ओके, त्यहाँ सिस्टम
जस्तै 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 उदाहरण
मैले दिइहालेँ, सिङ्गापुर देखिहाल्नुहुन्छ तपाईँले, सिङ्गापुर छ, दुबई छ, अब कतार चाहिँ रिसोर्सले भयो तर दुबई चाहिँ आइडियाले भएको हो क्या। त्यस्ता धेरै कन्ट्रीहरू छन्, यो मात्रै होइन। अनि अर्को चाहिँ के छ भने जस्तो अहिले भानुअतु भन्ने एउटा कन्ट्री छ, उसले पोलिसीले नै विदेशी अब राम्रो इकोनोमी भएको मान्छेलाई पासपोर्टै दिन्छ। हामी त्यो लाइनमा छैनौँ, हामी त्यो गर्नुहुन्न, किन हामी फेरि जियो पोलिटिकली हामी अलिकति च्यालेन्जिङ एरियामा छौँ, क्रिटिकल ठाउँमा छौँ।
क्रिटिकल ठाउँमा छौँ हामी।
त्यस कारणले तर मैले भन्न खोजेको के भने कन्ट्रीका आफ्ना मेरिट पोइन्टहरू हुन्छन्, कन्ट्रीका आफ्ना कम्पिटेटिभ एडभान्टेजका एरियाहरू हुन्छन्। त्यो कम्पिटेटिभ एडभान्टेजमा हामी कहाँ लड्ने अथवा कुनलाई चाहिँ हामीले हिट गर्ने अथवा कुनलाई अगाडि बढाउने भन्ने कुरामा हाम्रो बहसै भएन। बहस त कहाँ भयो भन्दाखेरि यो फलानु व्यक्तिलाई जिताउने, फलानु व्यक्तिलाई जिताउने।
तपाईँले यसो भनिरहँदाखेरि नि डाक्टर पोखरेल, अब तपाईँले देश विदेश मैले चाहिँ चिनिएको छु, म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा सम्भवतः अरू कोही पनि छैन भनेर चाहिँ भन्नुभयो होइन, नेपालीहरू सम्भवतः कोही पनि छैन भनेर।
हजुर हजुर हजुर
त्यो ठाउँ चिन्नु र मुलुक चिन्नुमा फरक छ नि।
होइन, म मुलुक चिनेर होइन, मुलुक पहिला चिनेर गएको हो क्या।
मुलुक चाहिँ चिन्नुपर्ने हुन्छ होला नि त सबैभन्दा पहिला।
म फेरि त्यहाँ गएर म यहाँ नेपाल थाहा छैन भने होइन, मैले भनेको त्यही हो, मैले भनेकै
त्यही त के चाहिँ पाउँछ भन्ने कुरा के। अब जस्तै डाक्टर पोखरेललाई त्यहाँ अब काठमाडौँ क्षेत्र नम्बर 1 का मतदाताले जिताइरहँदाखेरि, मत दिइरहँदाखेरि त्यो क्षेत्रलाई अझ मुलुकलाई होइन, त्यो त क्षेत्रको लागि मात्र होइन, मुलुकको लागि हो।
हो हो
मुलुकले चाहिँ के पाउँछ त भन्ने कुरा के कङ्क्रिट तपाईँको चाहिँ ट्याक्कै एजेन्डा तपाईँको प्लानमा चाहिँ जाउँ न।
एक्ज्याक्टली। ल ल मैले चारवटा एजेन्डा भनेको छु, सिस्टम, कम्प्लायन्स, ट्रान्सपेरेन्सी र इकोनोमिक ट्रान्सफर्मेसन है। अब यो तपाईँले एकदम कस्तो मजाले फेसिलिटेटिङ क्वेसन गरिदिनु भयो भने हो, अब शम्भु कहाँ कहाँ गयो, के के गर्यो त्यो फरक कुरा भयो। मेरो मैले भने नि नेपाल बुझेँ मैले, नेपालमा म दोलखा जस्तो दुर्गम ठाउँमा जन्मेको मान्छे हो होइन, जहाँ के हुन्थ्यो भने स्ट्रगल गरेर आइयो होइन, दिउँसै बाघ आउने ठाउँमा हामी एक्लै हिँड्थ्यौँ क्या स्कुल, बाघ अगाडि उभियो भने उसले एट्याक नगरे पनि भाग्दाखेरि पनि मरिन्थ्यो क्या, त्यस्तो ठाउँबाट च्यालेन्जिङ उसबाट आइयो होइन।
हो नि, स्ट्रगल गरेर आउनुभयो, त्यो लाइफ लर्निङ हो होइन।
हजुर
तर हिजो मैले यो गरेको थिएँ, त्यही भएर अब मैले यो गर्नुपर्छ, एउटा भिजन हुन सक्ला, तर ब्याज खान चाहिँ पाइएन भन्ने मात्रै कुरा हो कि।
हजुर हजुर होइन, मैले अलिकति एकछिन नरोक्नु है, मैले किन ब्रेक हुन्छ यो।
कृपया कृपया प्लिज।
मैले के भने नेपालको ग्रामीण परिवेशदेखि लिएर सहरी सिस्टम पनि राम्रोसँग सिस्टमको एक्सेस र पेनिट्रेसन, म प्राइम मिनिस्टरको भिजिटमा 13औँचोटि गएको छु भनेको इन्टरनेसनल उसमा पनि त्यो बिजनेस कसरी डिल हुन्छ, कन्ट्री कन्ट्रीको नेगोसिएसन कसरी हुन्छ त्यो पनि फिल गरेको छु। टियुमा डिप्लोमेसी कोर्स म एक्लो इनिसिएसनमा इस्टाब्लिस गराएँ मैले, किनभने त्यो देशको लागि पोलिसी बनाउनुपर्छ भन्ने यसमा आफै इन्भल्भ भएको मान्छे हो। देश राम्रोसँग बुझेँ, विदेश बुझेँ, कम्पेयर गरेँ, नेपाल कहाँ छ, विदेश कहाँ छन्, ती देशहरूमा के छैन र यहाँ के छ, अथवा यहाँ के छैन र त्यहाँ के छ, त्यो कम्पेयर गर्दाखेरि नेपालमा सबै कुरा छ।
त्यहाँ के छ?
दुईवटा चिज, एउटा सिभिक एजुकेसन, नागरिक अनुशासित हुनुपर्छ, अर्को सरकारले सिस्टम र भिजन दिनुपर्छ। देश त कहाँ पुग्छ पुग्छ। त्यही भएर मैले भने शम्भुलाई जिताउँदाखेरि तपाईँले नेपाल ट्रिलियन डलरको इकोनोमी हुने चाहिँ स्पष्ट खाका त मैले लिएरै आएको छु, त्यो आधार पाउनुहुन्छ। ट्रिलियन डलर इकोनोमी भनेको पैसा मात्रै होइन, तपाईँसँग राम्रो पैसा हुनासाथ आज इलन मस्क आएर भन्छ यस्तो यस्तो चिज बनाउन सकिन्छ भनेर, तपाईँले आज नेपालमा तपाईँले सायद एका दुई घरमा भए छैन आइओटी भन्ने छ है, तपाईँ होइन भनौँ न, तपाईँ हेर्नुहोस् जस्तो अब अहिले त के भयो भने मान्छे गाडीमा हिँड्दै गर्दाखेरि टक्क एलेक्सा अथवा गुगल मेरो घरको एसी अन गर, किन घरमा छिर्दाखेरि त चिसो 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 चाहिन्छ अथवा तातो चाहिन्छ नि त होइन, यति टेम्परेचर लगाइदिए घर छिर्न साथ तपाईँ घरमा आउन साथ ल ढोका खोल, आफै खोल्छ होइन।
इन्भेस्टमेन्ट हो त्यो भनेको। अब त्यो ठुलो कुरा नभइसक्यो कि?
होइन, ठुलो कुरा होइन, मैले भन्न खोजेको के हो भने त्यो चिज तपाईँ कहाँ छ त भने तपाईँ व्यक्तिले एकजनाले किनेर ल्याउने कुरो होइन नि त। मैले त भनेको के हो भने त्यो सोच कहाँबाट आउँछ त? अर्काले ल्याएर व्यापार गर्न ल्याएको मात्रै सोचले होइन। मैले भने हाम्रो सिभिल, हाम्रो नागरिकको लाइफ स्ट्यान्डर्ड अपलिफ्ट गर्नको लागि ल्याउनु पऱ्यो भन्न खोजेँ मैले। शम्भु जित्दाखेरि म इनोभेसन ड्रिभन मान्छे हो, फेरि म स्टार्टअप वर्ल्ड कपको पनि म साउथ एसियाको हेड हो।
हो हो हो
हामी यो स्टार्टअपको बारेमा अलिकति म छोटो भनिदिन्छु। एकदम आउट अफ बक्स काम गर्ने क्या, जस्तो अहिले टुडल पठाओ पनि ती खालकै हुन् होइन, यी सेवाहरू भए, तपाईँको अहिले रेटिना फोकस भएका कामहरू गर्ने भए होइन। अब विदेशमा भन्ने भने सेटेलाइट बनाउने, हटै प्रिन्ट गर्ने आइसके, अब अहिले हामी त्यता नजाउँ। तर के भने out of the box crazy स्टफ्सहरू, crazy टाइपका कामहरू गर्ने मान्छेहरूले मात्रै देश बनाउन सक्छ। आज तपाईँले हेर्नुहोस् अहिले नेपालमा भएका हजुर
यसो भनिन्छ नि, अब नेपालमा चाहिँ घाँस बाँस र कपासकै प्रत्याभूति चाहिँ दिनुपर्ने अवस्था रहेको छ अझै पनि होइन, त्यो हुनु नपर्ने हो। तपाईँले भने जस्तै हामी चाहिँ टेक्नोलोजिकल एउटा एडभान्समेन्टको चरणमा जानुपर्ने हो, तर अनफर्चुनेटली हाम्रो अवस्था, हाम्रो ग्रासरुट रियालिटी त्यो होइन।
हजुर
त्यसो भनिरहँदाखेरि तपाईँ चाहिँ ट्रिलियन डलरको चाहिँ इकोनोमीको चाहिँ सपना देख्नुहुन्छ, सपना देख्न पाइयो, तर प्र्याक्टिकल्ली त्यो इम्प्लिकेबल कहाँनिर छ?
हजुर
अथवा तपाईँले जुन यो चाहिँ के भन्छ यो भोइस मेसेजको आधारमा चाहिँ तपाईँले चाहिँ ढोका खोल्ने सिस्टमका कुराहरू गर्नुभयो नि होइन, त्यो 5 वर्षमा हामीलाई चाहिएको के हो र हामी कतातिर जाँदैछौँ, अलिकति त्यो मिलेन कि भन्ने कुरा के
एक्ज्याक्टली होइन। आज तपाईँको घरमा, परिवारमा, सम्बन्धमा, बुढाबुढीको सम्बन्धमा, बोयफ्रेन्ड गर्लफ्रेन्डको सम्बन्धमा प्रविधि छ अहिले है, टेक्नोलोजी छ।
छ छ छ छ टेक्नोलोजी छ छ छ छ छ, त्यसमा डाउट छैन,
अब हामीले अहिले हाम्रो कृषिमा पनि टेक्नोलोजी छ। तपाईँले घाँस बाँस कपासको कुरा गरिरहँदाखेरि कृषिमा टेक्नोलोजी छ कि छैन? आज हामीले हलो जोतेर धान फलाएर त्यो धानबाट तपाईँले त्यो जीविकोपार्जन हुन सक्दैन। किसानको लाइफ भनौँ न, त्यसको मेहनत श्रमको दान, श्रमदान पनि आएको छैन। तर त्यही ठाउँमा प्रविधि लगाइदिनुहोस्, धान 2 गुणा 3 गुणा फल्छ, बाली दुईचोटि हुन्छ नि 3चोटि हुन्छ।
फल्छ फल्छ,
तपाईँको जिडिपीदेखि लिएर पर क्यापिटल इन्कमदेखि लिएर एभ्रिथिङ बढ्छ बढ्दैन? हामीले प्रविधि कुरा गर्दाखेरि प्रविधि भन्दा साथ रकेट मात्रै बुझेर भएन। मैले भनेको के भने काठमाडौँ एकले चाहिँ धान खेती गर्दैन क्या, त्यो ठाउँै छैन क्या।
गर्दैन, त्यहाँ त्यो गर्नुपर्ने ठाउँै छैन, त्यही त हो।
त्यो भएर भने मैले काठमाडौँ एकका मान्छेलाई लाइफ अपलिफ्टमेन्टका लागि तपाईँको लाइफको 100% सेक्युरिटी र लाइफ अपलिफ्टमेन्टको लागि म काम गर्छु भने देशभरिको चाहिँ के हुन्छ भने एभ्री इन्डिभिजुअलको, तपाईँले अलैँची खेती गर्नुहुन्छ भने त्यहाँ प्रविधि कहाँ, धान खेती गर्दै हुनुहुन्छ त्यहाँ प्रविधि कहाँ, तपाईँले चाहिँ कफी लाउँदै हुनुहुन्छ प्रविधि कहाँ, एर्सा गुम्बा टिप्दै हुनुहुन्छ हो।
भन्नाले टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ तपाईँले चाहिँ क्षेत्र नम्बर 1 को लागि, अझ भन्यो भने सुगम क्षेत्रको लागि चाहिँ मेरो यो प्लानिङ छ भन्नुभयो।
अनि सुगम क्षेत्रलाई एउटा छ, देशभरिको लागि अर्को छ। मैले जुम्लादेखि सुर्खेतसम्मको 98 किलोमिटर छ एरियल डिस्टेन्स, त्यहाँ चाहिँ ड्रोन डेलिभरीको तुरन्त हामीले 2 वर्ष अगाडि मैले इनोभेसन सेन्टर सुरु अनामनगरमा इनोभेसन सेन्टरै सुरु गरेर त्यो हामीले एज अ पाइलट प्रोजेक्ट सुरु गरिसकेका छौँ। अब हामी यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। गाउँ गाउँमा ड्रोन ट्याक्सीको पोसिबल छ भनेको मतलब तपाईँले सर र अब गाउँमा रोड बनाएर पोसिबल छैन क्या सर, किन 2 किलोमिटर 3 किलोमिटर एउटा घर हुन्छ, त्यहाँ रोड बनाउनु भयो भने उही बाटो बनाउने खर्च पनि त्यस्तै महँगो, खनिसकेपछि पहिरो गएर फेरि उल्टो समस्या। त्यस कारणले हामी गाउँ गाउँ एरियामा चाहिँ ड्रोन ट्याक्सी गर्न सक्छौँ भने सिटी एरियामा चाहिँ ड्रोन डेलिभरी, जस्तो ब्लड चाहियो अब गाडी लिएर कुद्ने होइन, सुइँ ड्रोनले 2 मिनटमा ल्याइदिन्छ इमर्जेन्सी कुराहरू। त्यो भनेको के भने त्यो ड्रोन मात्रै कुरा गरेँ होइन, फेरि मैले ओभरअल टेक्नोलोजिकल इम्प्लिमेन्टेसनद्वारा हरेक सेक्टरमा टेक्नोलोजी भनिहाल्ने, तपाईँ माया मात्रै टेक्नोलोजी छ अहिले, अरू त कुरै छोड्नुहोस्। त्यस कारणले अब प्रविधि बिना चाहिँ देश प्रगति गर्छु भनेर कसैले भन्यो भने उहाँलाई तपाईँले म अब मेरा मतदातालाई के सोध्न अनुरोध गर्छु भने तपाईँको प्रविधिको ज्ञान कति छ भनेर सोध्नुहोस्। प्रविधि बिना देश विकास गर्छु भन्नु हो भने त्यो चाहिँ माइथ हो। आज मलाई क्रेजी भनिरहेको छन् धेरै मान्छेहरू, यो पागल आयो भन्छन्। तपाईँलाई म स्पष्ट बुझाइदिन्छु म देश कसरी ट्रिलियन डलर पुर्याउन सक्छु, म स्पष्ट खाका छ, फेरि त्यो कुनै काल्पनिक कुरा छैन, विदेशमा भइरहेका दुनियाँमा भएका कुराहरू मैले भनिरहेको छु यहाँको।
केही सेयर गर्नु मिल्छ?
सुझ एउटा कुरा त के हो भने आज तपाईँ हेर्नुहोस् है, हामीले जहिले पनि इक्जाम्पल दिन्छौँ उबरको। उबर भन्ने एउटा प्रोडक्ट आइडिया हो, उसको एउटा पनि कार ओन गर्दैन, तर उसका मिलियन्स अफ कार चाहिँ उसका लागि काम गर्छन् र ऊ अहिले $200 बिलियन कम्पनी हो। तपाईँ अमेजन भन्ने अर्को प्रडक्ट हेर्नुहोस् होइन, उसको एउटा पनि स्टोर उसले ओन गर्दैन होइन, तर उसको हेर्नुहुन्छ अहिले 2 ट्रिलियनको चाहिँ एउटा कम्पनी छ।
हो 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 हो, छैन छैन छैन।
मैले त्यस्तै बन्छ त्यही बन्छ भन्ने भएन। मैले हेर्नुहोस् आज नेपालमा भएका स्टार्टअपहरू आइडियाहरूलाई चाहिँ पहिलो कुरो नेपालको धान बढी 2 गुणा फलाउनलाई के गर्ने, कम्पिटिसन गरौँ न। नेपालको धान अहिलेको भन्दा 3 गुणा फलाउनलाई कै कस्ता आइडियाहरू प्रविधि हुन सक्छन्, 1 अर्बको पुरस्कार राखिदिउँ न, ती स्टार्टअपले ल्याउँछन्। हेर्नुहोस् 2 गुणा फलाउने 3 गुणा फलाउँछन् र 2 गुणा फलाउने अभियानमा 1.5 गुणा फलाएछ भने कहाँ गयो त, के बिग्रियो त होइन? आज हामी प्रविधिलाई प्रयोग नगर्ने, नयाँ सोच उन्नयनलाई प्रयोग नगर्ने, अनि बुढाबुढी मान्छेले खेत जोत्न नसक्ने, अरूले गफ मात्रै जोत्ने, अनि देश चाहिँ कसरी बनाउने भने हो। अहिले हेर्नुहोस्, अहिले एमाले काङ्ग्रेस सबै पार्टीहरूले हेर्नुहोस् देश बनाउने कुरामा के के भनेको छन् हेर्नु त, केही छैन, कुरै छैन, जिस्ट नै छैन क्या। उहाँहरूले के भन्नुभएको छ भने भएको धानलाई पानी यसो दिन्छु यसो, त्यसरी होइन क्या। अहिले अबको दुनियाँ भनेको प्रविधिको दुनियाँ हो।
प्रविधिको दुनियाँ हो
प्रविधि इम्प्लिमेन्ट नगरिकन अहिले त माया पनि हुन्न भनिहालेँ त मैले, मायामा पनि प्रविधि छ। त्यस कारणले अब तपाईँको ट्रान्सपोर्टमा प्रविधि छ, तपाईँले लाउने कृषिमा प्रविधि छ, तपाईँको रिसोर्स डिस्ट्रिब्युसनमा प्रविधि छ।
भन्नाले टेक्नोलोजिकल एडभान्समेन्टमा चाहिँ तपाईँले सबभन्दा पहिलो प्रायोरिटी चाहिँ त्यसमा दिनुहुन्छ भन्नुभयो।
एक्ज्याक्टली मेरो फर्स्ट प्रायोरिटी नै टेक्नोलोजिकल एडभान्समेन्ट हो।
अनि अरू
यसो छ, अरू केही चाहिँ गभर्मेन्ट इनिसिएटेड पोलिसीहरू छन्, जस्तो आज हाम्रो जिडिपीमा कन्ट्रिब्युट गर्ने जुन मेन मेजर सेक्टर छ नि, अब one of the major sector is agriculture छ होइन। अर्को चाहिँ के भनेको छु भने मैले हाम्रो ठुलो मास अब 30 लाख भनेको छ, 50 लाख होला नि, अब सबै देश गर्दाखेरि अझ करोडै बाहिर छन् नेपाली होइन। अब यो एङ्गलबाट हेर्नु भने ती विदेशीहरूले पठाएको रेमिटेन्स नेपालमा राख्ने आइडिया के गर्न सकिन्छ त? पैसा त उताबाट आयो, यताबाट इम्पोर्टमा गएको छ, त्यो पैसा नेपालमा राख्ने हो भने त्यसले जिडिपीमा कन्ट्रिब्युट गर्छ, ठुलो हो क्या, जति स्यालेरी पे गर्नुहुन्छ त्यो जिडिपीमा कन्ट्रिब्युट हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने नेपालको जिडिपी अहिले जुन एराउन्ड 45 बिलियन भनौँ, 42 to 45 exact figure छैन, 45 बिलियन डलरको जिडिपी भनिरहँदाखेरि नेपालको रियल जिडिपी आजको दिनमा 100 बिलियन छ। मान्छेले पत्याउँदै पत्याउँदैन क्या, ए कसरी आउँछ के आउँछ भन्छ, हुँदै छैन। अर्को कुरा के छ भने किसानले खेतमा काम गर्छ, आफ्नो खेतमा काम गऱ्यो भने त्यो जिडिपीमा आउँछ आउँदैन? आउँदैन, छैन। आजको दिनमा हेर्नुभयो भने होइन, त्यो सर्टेन कुरा चाहिँ क्यालकुलेटिभ छन्। सर्टेन कुरा चाहिँ के छ भने स्टेटले इनिसिएट गर्ने केही पोलिसीहरू छन् जसले के गर्छ भने नेपालमा अर्को वर्ष $7 बिलियन एक्स्ट्रा पैसा आउने, त्यो चाहिँ सिम्पल सरकारको पोलिसीद्वारा, त्यो चाहिँ अलिक फरेन इम्प्लोइमेन्टमा भएका केही पोलिसीहरू।
कहिलेसम्म आउँछ यो तपाईँले भन्नुभएको खाका? यदि तपाईँ चाहिँ सांसद बन्नुभयो भने हुन त अब तपाईँ लगभग बन्नुहुन्छ भनेर हाम्रो पनि अपेक्षा चाहिँ छ होइन।
हजुर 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 हजुर
बन्नुभयो भनेदेखि कहिलेसम्म? यो 5 वर्षमा हुने हो कि 10 वर्षमा हो कि 15 वर्षमा हो कि कस्तो किसिमको चाहिँ सोच हो यो?
होइन, यो त यस्तो हो, यो यस्तो हजुर, यो चाहिँ कस्तो भने
किनभने हाम्रो रियालिटी फेरि अर्कै छ है, घरमा पानी नआएको चाहिँ हाम्रो रियालिटी हो। फेरि
सुन्नु न, त्यो भने एउटा चाहिँ कानुन ल्याउनु पऱ्यो। कानुन ल्याउनु चाहिँ अब म एउटा स्वतन्त्र सांसद हो, सबै दलहरूलाई, तर एउटा पब्लिक ओपिनियन बनिसकेको छ, अहिले नै पब्लिक ओपिनियन बनिसकेको छ। मलाई मेरो क्षेत्रभन्दा बाहिरको क्षेत्रमा ओहो सर यस्तो नि उम्मेदवार हुँदो रहेछ भनेर म कहाँ अहिले मेरो कार्यालयमा होइन धेरै आउने छन्।
इनोभेटिभ छ, भिजन इनोभेटिभ छ।
अनि अलिक के भने पानी आएन भन्ने हो। अब के भने तपाईँको मेलम्चीको पानी, ए सर मेलम्चीको पानी काठमाडौँ ल्याउनलाई तपाईँ राम्रोसँग टेन्डर टाइमभन्दा बाहेक 6 महिनामा पोसिबल छ यार। अब यो 32 वर्ष भइसक्यो अहिले पनि क्लियर आएको छैन।
तपाईँले भनेको चिज भ्यू टावरको सपना, त्यस्तै गरेर घर घरमा ग्यास पुर्याउँछु भन्ने सपना जस्तो त होइन नि है।
त्यो सपना सही थियो कि थिएन? म के होइन सुन्नु न, होइन मैले भनेको
अनरियलिस्टिक के सपना सही हो, सपना ठुलै देख्नुपर्छ होइन, तर हाम्रो ग्रासरुट रियालिटी कहाँनिर हो र हामीले के चाहिँ डेलिभर गर्न सक्छौँ भन्ने कुरा पनि त हामीले सोच्नु त पर्छ नि त।
होइन, सुन्नु न एउटा कुरो नि सर, होइन
Not bad, घर घरमा पानी पुर्याउँछु, घर घरमा ग्यास पुर्याउँछु, not bad.
मैले तपाईँलाई के भने म तपाईँलाई प्लेन चढाएर दुबई लान्छु भने, अब कसैले भन्यो उसले प्लेन चढाएन, अब तपाईँ के भन्दै हुनुहुन्छ भने प्लेन चढाउँछु भन्नु गलत भन्नु भएको छ क्या। यो सही भइरहेको छ होइन।
नियतमा खराब हो, नियत त्यो मान्छेले गर्न सकेन, त्यही त उसले सक्छ कि सक्दैन सपना त त्यहाँ बाँड्ने हो नि त।
नियत त त्यो मान्छेको सुन्नु न, सुन्नु नियत त हो, सुन्नु न,
तपाईँले मलाई प्लेन चढाएर दुबई लान्छु भनेर भन्नुभयो होइन, तपाईँको सपना मैले पत्याएँ, तपाईँसँग त बेसिक खाका हुनु पर्ला नि त, यो मान्छेलाई दुबई लाँदाखेरि कति पैसा लाग्छ के लाग्छ भन्ने चिज त तपाईँसँग हुनु पऱ्यो नि, त्यो त मलाई थाहा हुँदैन।
हजुर हजुर हो, म त्यही भन्दैछु,
अनि तपाईँ मलाई भन्ने प्लेन चढाएर नलाने भनेपछि त तपाईँमाथिको विश्वास उठ्यो नि त।
हो त्यो त म सुन्नु न, मैले भने
अहिले भएको त्यही हो, तपाईँ ट्रिलियन डलर इकोनोमीको कुरा गरिरहँदाखेरि तपाईँसँग कङ्क्रिट खाका चाहिँ के छ जसको कारणले गर्दाखेरि चाहिँ सर्वसाधारणले तपाईँको कुरा पत्याउने,
एउटा केही आइडियाहरू चाहिँ मैले अहिलेसम्म कतिपय पब्लिकली डिस्क्लोज गराएको छैन, किनभने त्यो चाहिँ सेक्युरिटीसँग पनि जोडिएका छन् होइन, किनभने फेरि यहाँ नेपालमा त गर्न मिल्ने भइहाल्यो नि।
डिस्क्लोज गर्न मिल्ने कुरा चाहिँ के छ?
पहिलो कुरो चाहिँ अहिले नेपालमा हरेक एग्रोदेखि लिएर तरकारी गर्नेसम्म मैले के भनेको छु नि, अब न्युरोनोमिक्सको मैले बुक रेडी गरेँ, पब्लिस गरिसकेको छैन, गर्ने तयारीमा थिएँ म। भने के हुन्छ भने गाउँ गाउँमा अहिले उत्पादन भएको न्युरो कर्कलो समेत तपाईँले ड्रोनबाट सुई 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 सहरमा पुर्याउन सक्नुहुन्छ, जसले के गर्छ भने अहिले हामीले 3 खर्बभन्दा बढी टोटलमा चाहिँ त्यो एडिबल प्रोडक्ट अरू जोड्ने हो भने झन्डै 5 खर्बभन्दा बढी इम्पोर्ट छ खाद्यान्नको, 3 खर्ब चाहिँ रियल देखिने इम्पोर्ट छ। त्यो 3 खर्बमा नि सर 50 अर्बभन्दा बढीको इम्पोर्टै गर्नु पर्दैन। त्यसलाई चाहिँ के गर्छ भने लोकल्ली तपाईँले भएका एग्रो प्रोडक्ट अथवा जे जे प्रोडक्ट छन्, क्यास क्रपहरू पनि छन्, तिनीहरूलाई बजारसँगको एक्सेस लोकल्ली दिनुभयो भने आजकै दिनमा तपाईँले 2.5 खर्ब चाहिँ विदेश जानबाट रोक्नुहुन्छ है।
रोक्न सकिन्छ।
अब त्यो 2.5 खर्ब मैले जहिले पनि भन्ने गर्छु, राष्ट्र ब्याङ्कसँग 6 खर्ब हाराहारी छ, 6.25 खर्ब क्यास छ, ट्रेसेबल करेन्सी भन्छ। ब्याङ्कहरूलाई सोध्नु भने 60 खर्ब डिपोजिट छ भन्छ। मैले के भने यो पैसाको चाहिँ मल्टिप्लाइड इफेक्ट हुन्छ क्या। तपाईँसँग भएको 100 रुपियाँ चाहिँ जति छिटो ट्रान्ज्याक्सन गर्नुहुन्छ त्यसले अर्कोले 10 रुपियाँ बनाउँछ, 10 रुपियाँ 10 रुपियाँ, तपाईँले 100 रुपियाँ चाहिँ 10जनासँग ट्राभल गर्यो भने त्यसले अर्को 100 रुपियाँ जन्माइसक्छ। तपाईँले छिटो इकोनोमिक ट्रान्ज्याक्सनहरू गर्नुभयो भने, मैले कहाँ जोड्दैछु भने 2.5 खर्ब नेपालमा सेभ भयो भने त्यसले 25 खर्बको काम गर्छ क्या। त्यसलाई जिडिपीमा कसरी कन्भर्ट गर्ने त्यो चाहिँ हामीले नेसनल उसमा प्लान गर्न सक्छौँ। त्यसै गरी अहिले फरेन पोलिसी एक्टमा केही सुधार गरेर नेपालमा हायर गरेर डिप्लोय गरिदिनु र इन्भोइस गरिदिनु भयो भने 20 खर्ब जिडिपी अर्को एड हुन्छ। हजुर हजुर स्योर,
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर शम्भु पोखरेल। पुनः स्वागत छ पोखरेल सर यहाँलाई।
हस् धन्यवाद।
डाक्टर पोखरेल, अघि हामीले केही खाकाहरू कुरा गऱ्यौँ होइन, ती मात्रै हो कि अरू पनि छन् रोजगारी सृजनाको लागि?
धेरै छन्, त्यतिले त ट्रिलियन भने त 1000 बिलियन डलर हो होइन, त्यस कारण धेरै छन् होइन।
आइडिया त अनेक छन् नि।
यस्तो छ, आइडिया पनि कति प्र्याक्टिकल छन् भन्ने कुरासँग जोडिएको छ क्या।
हो हो हो।
एउटा कुरा चाहिँ मेरो आफ्नो लिगासी पनि मैले यहाँ देशको लागि क्यास गरिदिन खोजेको हो, किनभने मैले जुन पिआर बनाएको छु, जुन रिलेसन बनाएको छु, त्यो मैले भने नि म नेपाली एउटा मात्रै नेपाली जुन लेभल म सिलिकन भ्यालीको पनि स्टार्टअपहरूको मेन्टर हो क्या। त्यो मेन्टर लेभलमा नेपालीहरू अहिले भेटेको छैन मैले, हेर्नुहोस् कोही भेट्नु भने मलाई भनिदिनु होला होइन। भनेको मतलब के हुन्छ भने आजको दिनमा प्रविधिले यसरी खाइदिन्छ कि त्यहाँ हामी नेपालले प्रविधिलाई इम्प्लिमेन्ट गर्नुपर्छ। मैले इन्डिया र मैले एउटा अर्को मिडियामा पनि बोलेको थिएँ, जस्तो के छ भने मैले भियतनाम एज इक्जाम्पल लिएको, भियतनामै चाहिन्छ भन्ने भएन। यदि नेपाल सरकारले भियतनामसँग गएर ल तिम्रो म 1 बिलियनको सामान किनिदिन्छु र मेरो पनि 1 बिलियन अथवा हाफ बिलियन जेसुकै होस् ल सामान किनिदिनुपर्छ भनेर एग्रिमेन्ट गर्ने हो भने उसको पनि 1 बिलियनको एक्सपोर्ट स्योर भयो होइन, हाम्रो पनि 1 बिलियनको एक्सपोर्ट स्योर भयो। हामीलाई चाहिँ के फाइदा भयो भन्दाखेरि हाम्रो चाहिँ ट्रेड डाइभर्सिफिकेसन हुन्छ। त्यो भनेको हाम्रो कहाँबाट लिनै पर्थ्यो त्यहाँबाट लियो, के फरक भयो र? हाम्रो 1 बिलियन घट्नु भनेको के हो ट्रेड डेफिसिटमा भनेको त्यसले 2 बिलियनको काम गर्छ क्या, तपाईँले याद गर्नु होला होइन। अनि मैले ट्रेड डेफिसिट चाहिँ नेक्स्ट इयर जिरो पार्न सकिन्छ, सरकारको स्ट्रङ will power चाहियो, नेक्स्ट इयर जिरो पार्न सकिन्छ। ट्रेड डेफिसिट जिरो हुनु भनेको चाहिँ के हुन्छ त, आजको दिनमा 6 बिलियन डलर चाहिँ एक्स्ट्रा जिडिपीमा काउन्ट हुन्छ। तपाईँको चाहिँ इम्पोर्ट घट्यो भन्ने बुझ्नुहोस्, जिडिपी बढ्यो, स्वतः बढ्यो क्या। अब अर्को पार्ट हेर्नुहोस्, मैले के भनेको छु भने 7वटा नेपालका प्रदेशलाई 7वटा IT सेक्टरमा स्पेसलाइज गरिदिउँ, एउटालाई जाभामा, एउटालाई पाइथनमा, एउटालाई चाहिँ एआईमा, त्यसरी 7वटा स्टेटलाई त्यसरी नामाकरण गरिदिउँ र त्यसलाई चाहिँ हेडक्वार्टर अफ जाभा भन्दाखेरि कोची आउने, हेडक्वार्टर अफ एआई भन्दा काठमाडौँ आउने बनाइदिउँ। त्यो भइसक्यो के हुन्छ भने वर्ल्डका टप मान्छेहरू ल्याउने काम मेरो फेरि है, त्यो जाभाको वर्ल्डकै बेस्ट मान्छे ल्याउने, त्यो चाहिँ मेरो सिलिकन भ्याली कनेक्सन हो है। फेरि ती मान्छे म यहाँ उतार्न सक्छु, ती उतारेर अब के गर्ने भन्दाखेरि ल 50वटा कलेजलाई लाइसेन्स दिउँ, यो के पढ्ने तिमीले जाभा मात्रै पढ्ने, जाभा भन्नु, जाभा भनेको एउटा इक्जाम्पल भने है। अनि
डाक्टर पोखरेल, तपाईँले यत्रो आइडियाहरू सेयर गरिरहँदाखेरि नि एउटा प्रश्न चाहिँ मलाई के गर्न मन लाग्यो भने नि, तपाईँले एन्टरप्रेनरसिपको कुरा गरिरहनु भएको छ, त्यस्तै गरी रोजगारी सृजनाको कुरा गरिरहनु भएको छ होइन, व्यक्तिगत तौरबाट तपाईँ आफैले चाहिँ कति रोजगारी सृजना गर्नुभएको छ,
हजुर होइन, मैले म आजसम्म चाहिँ के हो भने म एकदमै क्रेजी मान्छे, मैले म्याक्सिमम् इनोभेसन गरेँ हो।
इनोभेसन गर्नुभएको छ, आइडिया इनोभेसन भएको छ होइन, त्यसलाई मूर्त रूप भनेको त जब क्रिएट गरेर होला नि त, त्यो चाहिँ कति कुन हदसम्म गर्नुभएको छ कि अथवा आइडिया आइडियामा मात्रै सीमित छ?
ओ एक्ज्याक्ट होइन सुन्नु न, होइन यस्तो भयो, मैले मेरो आइडिया इम्प्लिमेन्ट गर्न चाहिँ बाधक चाहिँ हाम्रो पोलिसी भयो क्या। म भनिहालेँ 17 वर्ष हुँदाखेरि म तपाईँको टेलिभिजन मेरो ब्रान्डमा टेलिभिजन उत्पादन गरेँ मान्छे है।
हो हो हो, सम्भवतः त्यो बिजनेस प्लस होइन, सरी
अब तपाईँ होइन टेलिभिजन उनै गरेको मैले भनेको टेलिभिजन चाहिँ सेट बनाएको क्या मेरो ब्रान्डमा आउँथ्यो म 17 वर्ष हुँदाखेरि, आजको कुरा होइन होइन। त्यसै गरी के गरेँ भने म इन्भेन्सनमा लाग्दै गर्दाखेरि चाहिँ जहिले पनि सरकार बाधक भयो क्या, पोलिसी बाधक भयो क्या। मैले नयाँ चिज गर्नु, अब ड्रोन डेलिभरी गर्छु भन्यो छैन पोलिसी।
अथवा के नयाँ काम गर्छु भन्यो छैन पोलिसी। अहिले भने टुडल पठाओ, अरू त जबरजस्ती गरे आउनु, अहिले पनि उसले पऱ्यो भने एउटा डिजीले भनिदिन्छ म भोलि समातेर थुनिदिन्छु भन्छ होइन।
कानुनी रूपमा अडचन छ,
भनेको के भने सरकार चाहिँ नयाँ इनोभेसन र नयाँ सोचलाई चाहिँ एडप्ट गर्ने खालकै भएन।
हच्किन्छ।
म अहिले कानुन बनाउन छिर्न कारण यो मसँग खासमा भन्यो भने हामी जस्तो इनोभेटिभ मान्छे जो एन्टरप्रेनरसिपमा दिन रात म हेर्नुहोस् पछिल्लो 25 वर्षदेखि म्याक्सिमम् सुत्यो भने 5 घन्टा हो, म 4.5 घन्टा 5 घन्टा मात्रै सुत्ने मान्छे, मलाई समय पुग्दैन नि त हामीलाई त होइन।
हो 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 हो।
अब त्यस्तो मान्छे चाहिँ यहाँ पोलिटिक्समा आएर गर्ने भने चाहिँ के हो भने अब हामी आफू नछिरिकन यिनीहरूले पोलिसी दिँदै दिँदैनन्। यस्तो पोलिसी चाहियो कि वर्ल्डका टप ब्रेनहरू नेपाल आउन् न। इलोन मस्क त अमेरिका जन्म्यो होइन त, तर इलोन मस्क अमेरिका के गरिदियो, पहिलो ड्राइभरलेस कार बनाउने पनि उही भयो होइन, अरू होइन हो।
इनोभेसनलाई ठाउँ दियो उसले।
अनि उसले के भने पहिलो मार्चमा पुर्याउने रकेट बनाउने पनि उही भयो। भनेको के भने हाम्रो कन्ट्रीको पोलिसी यस्तो राम्रो बनाइदियौँ कि वर्ल्डका टप ब्रेनहरू पनि आउन् र नेपालमा भएका टप ब्रेनहरू ब्रेन ड्रेन नहोस्।
तपाईँले आफ्नो आइडिया सेयर गरिरहँदाखेरि अहिले त घर दैलोमा पनि हुनुहुन्छ होइन, विभिन्न किसिमले इन्टरेक्सन पनि गरिरहनु भएको छ।
हजुर हजुर हजुर
मतदाताहरूले पत्याएको छैन तपाईँको कुरालाई?
होइन, केही मतदाताहरू फ्यान हुनुभएको छ, मेरो फ्यान नै क्या उहाँहरू के नि यस्तो भने उहाँ अर्को पार्टीको हुनुहुन्छ तर पनि होइन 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 के उहाँ अरू पार्टीको हुँदाखेरि पनि म कहाँ हुनुहोस् ल तपाईँ जस्तो नेता आउनुपर्छ, हामीले के गर्नुपर्छ, हामी खर्च गरिदिन्छौँ ल तपाईँ आउनु पऱ्यो भनेर त्यसरी भन्नुभएको छ।
सुन्दै सुन्दैनन्, बुझ्दै बुझ्दैनन्।
केहीले बुझ्नुहुन्न। मैले फेरि काठमाडौँ एकमा उम्मेदवारी किन दिएको भन्दाखेरि म काठमाडौँ 2 को बासिन्दा है, फेरि एकमा किन उम्मेदवारी दिएको भन्दा एकको चाहिँ लिटरेसी रेट 90% भन्दा बढी छ र यहाँ चाहिँ धेरै पढालेखा मान्छे भयो भने मेरो कुरा बुझ्नुहुन्छ भनेर।
हो,
जस्तो ट्रिलियन कसले बुझ्छ होइन, इनोभेसन धेरै मान्छेहरूले बुझ्दैन होइन। अनि यी कुराहरू चाहिँ बुझ्ने मास चाहिँ कम्पेरिटिभली एकमा बढी भयो भने मैले एकमा उम्मेदवारी दिएको हो छैन।
एकमा गाह्रो होला नि फेरि तपाईँलाई, त्यत्र दिग्गज दिग्गज हस्तीहरू छन्, नयाँ पार्टीको त्यत्रो भूमिमै छ,
होइन होइन हस्ती ओ अब तपाईँले सही बोल्नुभयो। अब चाहिँ म काठमाडौँ एकका मतदातालाई एउटा के सवाल गर्न चाहन्छु भने तपाईँले भोट होइन म एक्ज्याक्टली सबै
काङ्ग्रेसबाट युवा हुनुहुन्छ होइन, अब उतातिर रविन्द्र मिश्र हुनुहुन्छ, यतातिर रन्जु दर्शना, एकदमै के नेक टु नेक कम्पिटिसन जस्तो चाहिँ देखिन्छ कि सो क्षेत्रमा।
होइन त्यही त हो।
अनि एउटा स्वतन्त्रलाई किन पत्याउने?
उहाँहरू होइन उहाँहरू नेकमा हुँदाखेरि म हेडमा पुग्ने भन्ने कुरो मेरो कुरो होइन, कुरो त्यही हो। मैले गर्न खोजेको के भने म काठमाडौँ एकका मतदाताहरूलाई एउटा सवाल गर्न चाहन्छु। अब तपाईँले भोट हाल्दाखेरि उहाँलाई दुई दुईचोटि हार्नुभयो, यसपालि जिताइदिउँ भन्नुभयो भने अनि उहाँ चाहिँ अब यस्तो भारी जिउ लिएर हिँड्नु भएको छ, उहाँलाई जिताइदिउँ भन्नुभयो भने अथवा यस्ता बहानाले जिताइदिनु भयो भने तपाईँ रिजल्ट अपेक्षा नगर्नुहोस्, हो इमोसनबाट ड्राइभ नबन्नुहोस्।
इमोसनबाट ड्राइभ नहुनुहोस्।
मेरो एजेन्डा सुन्नुहोस्, मैले भनेको कुराको प्र्याक्टिकल एस्पेक्ट हेर्नुहोस्, कति पोसिबल छ त्यो हेर्नुहोस्। र नेपाल ट्रिलियन डलर बनाउने अभियानमा जब आउँदैछु भनेदेखि तपाईँले सोचेको अरू मान्छे जित्दाखेरि जे पाउनुहुन्छ म जित्दाखेरि त्यो अवश्य पाउनुहुन्छ, तर अरू मान्छे जित्दाखेरि म जित्दा पाउने चिज पाउनुहुन्न, त्यो चाहिँ तपाईँले ल्याक गर्नुहुन्छ। यो दुनियाँ बदल्ने क्या, देशै चाहिँ ट्रिलियन डलरमा लाने अभियान र त्यो योजना खाकासहित र त्यो एक्सपर्टिज सहित आएको मान्छेलाई तपाईँले हराउनु भयो भने त फेरि अब त्यो के हुन्छ नि आफ्नो भाग्य आफूले निदान गर्ने हो, तपाईँको भोट नै तपाईँको भाग्य निदान गर्ने चिज हो। त्यो भए हुनाले म काठमाडौँ एकका मतदाताहरूलाई चाहिँ के भन्छु भने मलाई बुझ्नुहोस्, बुझेर यो ठिक छैन भने लाग्यो भने फाइन, तर मलाई एकचोटि बुझ्नुहोस्, तपाईँले अन्त भोटै हाल्नुहुन्न। मैले त के भनेको छु नि धेरैले
बुझ्न चाहेका छन् कि छैनन् मान्छेहरूले? अहिले अब यो निर्वाचन चाहिँ हामी यो विषम परिस्थितिबाट चाहिँ गुज्र्यौँ हामी होइन, त्यसपछि हुन लागेको चाहिँ यो निर्वाचन छ, कतिलाई एक्सपेक्टेसन छ, कतिलाई एक्सपेक्टेसन छैन, कतिले भोट हाल्न जान्छु भन्छ, कतिले भोट हाल्न जाँदैन भन्छ।
हजुर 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 छैन
तपाईँ यसरी चाहिँ निर्वाचनमा घर दैलोमा गइरहँदाखेरि चाहिँ यो निर्वाचनबाट एक्सपेक्टेसन र तपाईँहरूले आफ्नो कुरा डेलिभर गरिरहँदाखेरि, पिपललाई बुझाइरहँदाखेरि उनीहरूबाट आएको गुनासाहरू, उनीहरूबाट आएका चाहिँ एउटा किसिमको चाहिँ उनीहरूले गरेका रियाक्सन हुन्छ नि, त्यो चाहिँ कस्तो पाउनु भएको छ?
हजुर होइन यसो छ है, मैले मेरो एक दुईवटा कुरा त्यसलाई म लिङ्कअप गर्छु।
कृपया।
उहाँहरूले के मन पराउनु भएको छ भने मैले के भनेको छु भने अब आरआइडी गरौँ भनेको तपाईँको आँखा नै तपाईँको आइडी हो। अब फोटोकपी, एटेस्टेसन, एनआइडी अथवा चाहिँ त्यो नागरिकता बोक्नुपर्ने व्यवस्थै छोडिदिउँ, तपाईँको आँखा नै तपाईँको आइडी हो। गभर्मेन्ट ब्लक चेनमा लगिदिउँ। ब्लक चेन भनेको के हुन्छ भने अटोमेटिक सिस्टम हुन्छ, तपाईँ कसैले काहीँ म्यानिपुलेसन गर्नै सक्दैन। तपाईँले आज कुनै फाइल अप्लाई गर्नुभयो, 3 दिनभित्र तपाईँको काम भएन भने तपाईँलाई मेल आउँछ, तपाईँको के कारणले भएन, गर्ने मान्छेलाई मेल आउँछ तैँले किन गरेनस् भनेर, बोसलाई मेल जान्छ तेरो मान्छेले काम गरेन भनेर, अनि अर्को अथोरिटीलाई मेल जान्छ त्यो काम भएन त्यसलाई कारवाही गर भनेर।
हो,
तपाईँले के गर्नुपर्छ, आज कम्पनीको धेरैको पीडा के छ भने काम गर्दा गर्दा बिर्सिन्छ, जाँदाखेरि त यति लाख फाइन भने आउँछ। त्यो फाइन त के एक महिना अगाडि नै तपाईँलाई चट्ट मेल आउँछ, अटोमेटिक सिस्टमले क्या म्यासेज गर्नु पर्दैन, के अटोमेटिक सिस्टमले मेल आउँछ, त्यसो गर भन्छ। अनि जस्तो अडिट सडिट हुन्छ नि, अडिट क्लिक गर्ने हो तपाईँले, जिरो अडिट छ भनेपछि त्यो फाइल गर, केही कारोबार भएको छ भने एक क्लिक गर्दाखेरि भयो। तपाईँलाई अडिटर खोजेर दुनियाँ पैसा तिरेर अब कारोबार छैन अडिट चाहिँ के नि गर्ने क्या होइन, जिरो कारोबार अडिट गरिरहेको छ। त्यस कारणले यस्ता यो भनेको तपाईँले अहिले देखेका जुन बाटोका घाटोका स्वास्थ्यका समस्याहरू छन् नि, यो ब्लकचेन सिस्टमले चाहिँ के हुन्छ भने तपाईँको 90% सल्भ गरिदिन्छ, 90%। अनि अब तपाईँले 10%मा चाहिँ के गर्नुहोस् भने नयाँ मान्छे, हामी जस्ता मान्छेलाई अगाडि अझ अगाडि बढाउनुहोस्, अझ प्रेरणा दिनुहोस्। हामी दिन रात नभनेको रातभरि नसुती काम गर्न तयार छौँ, ज्यान छ, इनर्जी छ, नोलेज छ, पिआर छ। फेरि हामी राति हुँदाखेरि अन्त हामीले चिनेको सर्कलले फोन उठाउँछ, हामी काम गर्न तयार छौँ।
राजनीतिक दलले स्वतन्त्रलाई अप्ठ्यारो त पार्दैन नि,
अनि यस्तो स्वतन्त्रलाई च्यालेन्ज पनि छ, अपर्च्युनिटी पनि छ।
अपर्च्युनिटी के भयो, च्यालेन्ज के कस्तो
पानी नमाग्ला भन्ने डर छ कि फेरि, पानी नमाग्ला भन्ने डर छ कि स्वतन्त्रले, जमानतै जफत पो होला कि।
होइन। अनि यस्तो छ कुरो चाहिँ के हो भने होइन, त्यस्तो चान्सै छैन। त्यो त के भने मलाई मेरो एजेन्डा सुनेर मान्छेहरू आफै लाइन लगाएर आउनु भएको छ, किन म धेरै घर दैलोमा गएको छैन
हो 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 हो। तपाईँको आइडिया लिएर नि कुनै राजनीतिक दलमा छिर्न मन लागेन तपाईँलाई?
होइन। हामी
किनभनेदेखि एक्लै उठेर एक्लै अगाडि बढ्नुभन्दा राजनीतिक दलको चाहिँ एउटा ग्रुपभित्र चाहिँ अटाइदियो भनेदेखि चाहिँ एउटा सांसद एउटा भिजन भएको मान्छेलाई चाहिँ सही हुन्छ भन्ने बुझाइ पनि हो,
होइन यस्तो छ, अनि यस्तो हो किन मैले के देखेँ भने केही दलमा मलाई अफर नआएको होइन, ती दलले देश बदल्नेवाला छैन, त्यहाँ पुगेपछि आफै कार्यकर्ता बनिन्छ भन्ने मलाई डर भयो, नयाँ पुरानो होइन।
चाहे नयाँ होस् अथवा पुराना नै किन नहोस्।
अनि के यो झिल्को हो, यो बिउ हो। तपाईँ बिउ रोप्ने क्रममा यति उन्नत बिउ रोप्दै हुनुहुन्छ कि कन्ट्री ट्रान्सफर्म गर्दैछौँ हामी कम्प्लिटली। तपाईँले सोचेका अहिले बाटोमा यो भयो, फोहोर भयो, ढल भयो, यो भयो, टाइममा बनाएन, धुलो उडायो, हामी इस्यु नै रहन्न क्या।
त्यो भनेको त इस्यु नै रहन्न होला है।
हामी त्यो कम्प्लिट ब्लकचेन सिस्टम र कम्प्लिट सिस्टम ड्रिभेन। तपाईँ व्यक्तिमा समस्या समाधान खोजिरहनु भएको छ, व्यक्तिले गरेन भनिरहनु भएको छ, व्यक्तिले गर्छ होइन। हामी यस्तो सिस्टम बनाउँछौँ कि त्यहाँ व्यक्ति आफै आउँछ, त्यो व्यक्ति भने अर्को व्यक्ति आयो भने त्यही काम गर्छ र तपाईँको काम चाहिँ हुन्छ। हामी त्यो सिस्टम बनाउन आएको हो क्या। व्यक्तिमा समाधान खोज्नुभयो भने एउटा व्यक्तिसँग नलेज कति हुन्छ र? धेरै हुँदैन नि त। त्यस कारण त्यो सिस्टम बनाउने चाहिँ कसरी भनेर आइडिया ल्याउने चाहिँ शम्भु पोखरेल, यसरी चाहिँ तपाईँले हेर्नु जरुरी छ।
हुन्छ डाक्टर पोखरेल, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँले आफ्नो विचार, तपाईँको एजेन्डाहरू राख्नुभयो। आशा गर्छौँ तपाईँले चाहिँ राम्रो मतका साथ जित्नुहुन्छ भन्ने अपेक्षा पनि गर्छौँ। हाम्रो तर्फबाट शुभकामना, धेरै धेरै धन्यवाद।
ल तपाईँलाई धन्यवाद। र म चाहिँ के भने यो ट्रिलियन डलरको आइडिया चाहिँ आइटम वाइज म मेरो वेबसाइटमा राख्छु, त्यो हेर्नु होला कसरी ट्रिलियन डलर पुर्याइन्छ भनेर। त्यो पनि किन कतिपय कुरा चाहिँ हाम्रो कन्फिडेन्सियल छन्, अरू देशले चोर्ने अथवा अरू देशले त्यसलाई फेल गराउने भएको हुनाले मैले पब्लिस गरेको छैन। तर जेनरल कुराहरू चाहिँ 100 बिलियन चाहिँ 2 वर्षमा, अर्को वर्ष क्या 3 वर्षमा त हामी 200 बिलियनको कुरा गरिरहेको छौँ, त्यो तुरुन्त पोसिबल छ। त्यो चाहिँ म पब्लिस गर्छु अब, त्यो हेर्नु होला अनि मलाई जिताइदिनु होला, किनभने तपाईँहरूको सबैको सपना पुरा गर्न चाहिँ म आएको छु।
हुन्छ, ल शुभकामना।
नमस्कार, हस्, thank you.
दर्शकहरू हेर्दै रहनु होला न्युज 24 टेलिभिजन। नमस्कार।